नमस्कार। आज मेरी एउटी साथी मलाई भेट्न आएकी छन् र ऊ खासै मेरो कविता सुन्नलाई नै भनेर आएकी अरे र म हजुरहरूसँग मेरी साथीको परिचय गराउनेछु, साथै एउटा कविता पनि वाचन गर्नेछु साथीको अनुरोधमा। तिमी रेडी छौ परिचयको लागि? मेरी साथीलाई देख्दा हजुरहरू अचम्भित हुनुहुन्छ भनेर मैले साथीलाई पनि पहिले नै सोधिराखेँ, ऊ रेडी छन् कि छैनन्। ऊ रेडी रहेछिन् र अब हामी मेरी साथीतिर जाउँ र परिचय गरौँ मेरी साथीसँग। तिमीलाई स्वागत छ र अब तिम्रो परिचयको पालो। म मनिषा दाहाल। हजुरहरूले मेरी साथीलाई चिन्नुहुन्छ भने मलाई पनि पक्कै चिन्नुहुन्छ र म आज मेरी साथीको कविता सुन्नलाई नै भनेर यहाँ आएकी छु र हजुरहरू मेरी साथीसँग परिचित हुनुभयो। अब भन न त, तिमी कुन कविता सुन्न चाहन्छौ? कुन कविता जुनमा नारीको विशेषता बयान गरेकी छौ तिमीले, त्यही कविता सुनाउँदा म खुसी हुनेछु। साथीको विशेष अनुरोधमा म मेरो नारी शीर्षकको कविता हजुरहरूलाई सुनाउन जाँदैछु र कविता यस प्रकार छ। नारी। अरूको निम्ति बाँच्छौ सधैँ, आफ्नो निम्ति खोइ बाँचेकी। अरूको निम्ति बाँच्छौ सधैँ, आफ्नो निम्ति खोइ बाँचेकी। बाँड्छौ मुस्कान अरूमा सधैँ, आफ्नो निम्ति खोइ हाँसेकी। हृदयमा स्नेह अपार अरूलाई, हृदयमा स्नेह अपार अरूलाई, आफ्नो निम्ति खोइ साँचेकी। प्रार्थना गर्छौ अरूलाई नै भनी, आफ्नो निम्ति खोइ मागेकी। जगाउँछौ जाँगर अरूको मनमा, जगाउँछौ जाँगर अरूको मनमा, आफ्नो निम्ति खोइ जागेकी। चाहना राख्छौ अरूलाई चाहने, आफूलाई तिमीले खोइ चाहेकी। खुवाएर तुष्ट रहन्छौ सदा, खुवाएर तुष्ट रहन्छौ सदा, आफ्नो रुचिको खोइ खाएकी। अरूले रोजेको लाउँछौ तिमी, आफ्नो मनको खोइ लाएकी। अरूको हठमा न त शिर छौ, आफ्नो इच्छा खोइ सुनाएकी। तिम्रो त्यागको गाथा ठुलो छ, संसार तिमीले नै रङ्गाएकी। तिम्रो त्यागको गाथा ठुलो छ, संसार तिमीले नै रङ्गाएकी। धन्यवाद। र आज साथीको अनुरोधमा मैले यो कविता हजुरहरूलाई पढेर सुनाएँ। मेरी साथीलाई मेरो कविता कस्तो लाग्यो आउनु न त जानु। कस्तो लाग्यो त तिमीलाई मेरो कविता सुनेर? साह्रै राम्रो लाग्यो। खोइ अब मलाई त साथीको भनेर राम्रो लागेको हो कि दर्शकवृन्दले श्रोतावृन्दले के भन्नुहुन्छ त्यो त उहाँहरूबाटै सुन्नुपर्छ कि के भन्नुहुन्छ तपाईँहरूले?